यो नेपाली सिंह चाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ।
नमस्कार, जय मातृभूमि। मातृभूमिका लागि युवा अभियान विशुद्ध सामाजिक संस्था हो। हाम्रो देशको बिग्रदो परिस्थिति र श्रम गरेर बाँच्न चाहने युवाहरू स्वदेशी दलाल र विदेशी मालिकको शोषणमा परेर परदेशमा आँसु पिएर बस्न बाध्य बनेका छन्। बाँकी नेपाली युवाहरूलाई राजनीतिक दल र दलका नेताहरूले गुण्डामा परिणत गर्दैछन्। पार्टीमा लागेपछि जुवा, तास, रक्सी, रासलीला, लुटपाट, ठेक्कापट्टा, चन्दा, अपहरण, फिरौतीसम्मका नकारात्मक कामहरूमा ढुक्कसँग लगाइन्छन्। स्वदेशमा नेपालीहरूले जीवन गुजारा गर्न नसक्ने स्थिति अनि विदेशिनु बाहेक केही विकल्प नरहेकोले 1 अप्रिल 2013 का दिन थाइल्यान्ड निवासी नेपाली युवा श्री सुनिल खड्काजीले सामाजिक सञ्जालबाट सुरु गर्नुभएको युवा विचार आन्दोलनले केही सातामा नै 15,000 भन्दा बढी युवाहरूको मन जित्न सफल भयो र यो संस्थाको जन्म 29 अप्रिल 2013 मा हुन गयो। हामी विदेशमा र नेपालमा रहेको नेपालीहरूले सुरु गरेको यो अभियान निस्वार्थ सामाजिक भावना लिएर समृद्ध नेपाल बनाउने उद्देश्यले सुरु गरिएको हो। देशले हामीलाई के दियो भन्नुभन्दा हामीले देशलाई के दिन सक्यौँ एकचोटि सोचौँ त। आजसम्म भाषण गरेर ठुला ठुला कुराहरू त धेरैले गरे, तर काम कसैले गरेनन्। हाम्रा अगुवा देश चलाउने महापुरुषहरू माथिल्ला पोस्टमा पुग्न साथ आफ्ना नातागोता भर्ती गरेर आफ्नै आसेपासे र आफ्ना आफ्ना लागि मात्र पुस्तौँ पुस्तालाई पुग्ने सम्पत्ति कुम्ल्याउनतिर लागे। न देशमा जीवधनको सुरक्षा छ, बेरोजगारी त्यत्तिकै बढी छ, महँगी छ, अत्याचार, व्यभिचार तथा हरेक सरकारी कार्यालयहरूमा घुस बिना कुनै काम सम्भव नै छैन। त्यसैले अब देशमा यसको विकल्प भनेको युवाहरू नै हो। देश विदेशमा छरिएर रहेका युवाहरू एकजुट भएर मातृभूमिको रक्षा गर्न यस विशुद्ध सामाजिक संस्थाको विशाल छातामुनि सम्पूर्ण युवाहरूलाई आबद्ध हुनको लागि हार्दिक आह्वान गर्दछौँ। परिवर्तनका संवाहक युवाहरूको मागलाई राष्ट्रले सम्बोधन गर्नेछ भन्ने हामीलाई विश्वास लागेको छ। जोस जाँगर सहितका हजारौं युवाहरू देश विदेशबाट राष्ट्र र राष्ट्रियताको रक्षाका समृद्धि र सम्पन्नताको लागि YMM को झण्डामुनि गोलाकार हुँदै एउटै मन लिएर जुटिरहेका छन्। आदरणीय अग्रज, शुभचिन्तक एवं मेरा सहकर्मी मित्रहरू, यो प्रयासमा थुप्रै शुभेच्छक सहयोगी हातहरू सहयोगको लागि क्रियाशील छन्। यो प्रयास आफैमा मातृभूमिका लागि कृषि आन्दोलनमा कोसे ढुङ्गा साबित हुने विश्वास आम रूपमा छ। तपाईको एक दिनको उपस्थिति इतिहास रच्न सफल बन्नेछ। तपाईको सानै सहयोगले कसै कसैको भविष्य उज्जवल बनाउन सक्नेछ। समाज परिवर्तित गर्ने सपना त धेरैले देखे अनि देखाए पनि, तर परिवर्तनका नाममा आफ्नै झुपडीलाई महलमा परिणत गरे। आफ्नो मातृभूमिलाई प्राणभन्दा पनि प्यारो ठान्ने तपाई हामी युवाहरूलाई बलिको बोको बनाएर आफ्नो स्वार्थ सिद्धि गरे, तर हामी युवाहरूका समस्याहरूमा कसैले पनि साथ दिएनन्। हाम्रा साथीहरू दैनिक 10,000 को संख्यामा विदेशिन बाध्य बनाइएको छ। कम्युनिस्ट सिद्धान्त र क्रान्तिका गीत गाउँदै सयौं युवाहरूलाई समानतापूर्वक र समानतामूलक र सदाचारयुक्त समाजको सपना बाँडियो। त्यही सपनामा लुटपुटिएर ग्रामीण किशोर किशोरीहरूले पढ्दै गरेको स्कुल छाडे, घाँस काट्दै गरेको डोको छाडे, घर परिवार र आफन्त त्यागे, कलिलो जवानी जनयुद्धका नाममा आहुति दिए, कतिले ज्यानकै बलिदानी दिए। तर ती तमाम युवाको तपस्या, लगानी र बलिदानमाथि टेकेर आएका नेताहरूले सहर पस्ने बित्तिकै अकुत सम्पत्तिको आहाल बनाइदिए। देशको मुहार फेर्न भनेर लडाईँमा होमिएका युवाहरू अङ्गभङ्ग भएर रोइरहेका छन्। तिनले अस्पतालको मुख देख्न पाएका छैनन्। छोराछोरी गुमाएका आमाहरू र पति गुमाएका महिलाहरू दिन रात रुँदै रुँदै बसेका छन्। त्यसैले हामीले मातृभूमिका लागि युवा अभियानको खाँचो महसुस गरेर सरकारलाई केही मात्रामा भए पनि सहयोग गर्ने र राष्ट्र निर्माणको महान कार्यमा ऐक्यबद्धता प्रकट गर्दै लडाईँको मैदानमा हाँसी हाँसी पठाउने ती महिलाहरूको जीवनमा खुसी ल्याउनेछौँ भन्ने विश्वास लिएका छौँ। हाम्रो अभियान शान्ति र समृद्धिका लागि अभियान हुनेछ, मातृभूमिका लागि युवा अभियान। त्यसैले देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो काँधमा थुप्रै चुनौतीहरू रहेका छन्। हाम्रो मातृभूमिमा हामी युवाहरू मात्र पीडित छैनौँ, हाम्रा बालबच्चाहरू समेत पीडित छन्। उनीहरूले उचित खानपिनबाट वञ्चित हुनु परेको छ, कुपोषणले पीडित छन्। ती सबैलाई पोषण तत्त्व पुर्याउनु पनि हाम्रो कर्तव्य हो। राष्ट्रका कतिपय भागहरूमा बच्चाहरूलाई जुका परेर सशक्त बिरामी अवस्थामा छन्। तिनीहरूको स्वास्थ्य उपचार र उपचारमा सरकारको उचित ध्यान पुग्न सकेको छैन। नेपालमा हाल 47% भन्दा बढी बालबालिका कुपोषणले ग्रस्त भएकोले हामीले सबै जिल्लाहरूमा जनचेतनासँगै विभिन्न स्वास्थ्य शिविरहरू पनि सञ्चालन गर्नुपर्ने जरुरी देखेका छौँ। 2 वर्षमा देशव्यापी रूपमा करिब 20 लाख क्युब फिट काठ अवैध रूपमा काटिएको र चुरेमा फेरि अदालतको आदेशका नाममा अनियमितता सुरु भएको छ। चुरे वन विनाश प्रकरणपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा वन मन्त्रालयबाट प्रतिबन्धित लाखौं क्युब फिट सालको काठ तस्कर र वनकर्मीको मिलेमतोमा अदालतले सुरक्षित राख्नु भन्ने आदेशपछि अनियमितता हुन थालेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विशेष अदालतमा मुद्दा दायरपछि संरक्षणविहीन बनेको ठूलो परिणामको काठ विशेष अदालतले धरौटी प्रक्रिया अनुसार सङ्कलन लिलाम प्रक्रिया अनुसार बिक्री वितरण गर्न दिएको आदेशलाई ढाल बनाएर चुरेमा पुनः तस्करी र अनियमितता थालिएको छ। त्यतातिर पनि हाम्रो ध्यान जानु जरुरी नै छ। कानुनको पालना गर्न र गराउन सरकारसँग सहकार्य गर्दै प्रहरी प्रशासन र स्थानीय युवा शक्तिको परिचालन गरेर मातृभूमिका लागि हाम्रो अभियान अगाडि बढाउनु पर्दछ। हामीले अब आजैबाट 75 जिल्लामा खुल्ला दिशा पिसाब मुक्त भएको घोषणा गर्न र गराउन सम्पूर्ण राजनैतिक पार्टीहरू, समाजसेवी जीवहरू, प्रहरी प्रशासनहरू, पत्रकार तथा शैक्षिक सङ्घ संस्थाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। मादक पदार्थ सेवन गरे नगरेका पत्ता लगाउने ब्रेथलाइजर मेसिनहरू हाम्रा प्रहरीसँग कति कम छन्, त्यसमा पनि हामीले केही गर्न सक्ने रहेछ भने सुझाव सङ्कलन गर्न पनि म हाम्रा होनहार साथीहरूसँग हार्दिक अपिल गर्दछु। वाइएमएमले आफ्नो दर्ता भएको केवल 3 हप्ताको दौरानमा आफूलाई निकै दरिलो रूपमा उभ्याउन सफल भएकोमा हामी सबैलाई खुसी लाग्न स्वाभाविकै हो। तैपनि हाम्रा सामु अनेकौं चुनौतीहरू छन्, अनेकौं बाधा अड्चनहरू छन्। ती सबैलाई निराकरण गर्दै जानु हामी सबैको कर्तव्य हुन आउँछ। तपाईँ वाइएमएमका होनहार राष्ट्रभक्त साथीहरू मातृभूमिका लागि केही गरौँ भनेर वाइएमएमको झन्डामुनि गोलबन्द हुनुभएको छ। यसमा हामी सबैले गर्व गर्दै सम्मान पनि गरेका छौँ। मातृभूमिलाई माया गर्नुहुने जुनसुकै वर्गको होस्, जातिको होस्, पार्टीको होस् र क्षेत्रको होस्, सबैलाई हाम्रो संस्थामा स्वागत अभिवादन छ। हामीले दर्ता भएको 2 हप्तामा नै केन्द्रीय कार्यालय स्थापना गरेर दार्चुलाका बाढी पीडितहरूलाई 4 लाख रुपियाँ उठाएर नेपाल पुर्याउन सफल भइसकेका छौँ र हाम्रा शाखाहरू राष्ट्रका सबै जिल्लाहरूमा पुग्दैछन् भने विदेशमा पनि हरेक राष्ट्रमा खोल्दैछौँ र खोल्ने क्रम बढ्दै नै छ। नेपालीहरू जो जहाँ भए पनि यदि मातृभूमिको लागि केही गर्छु भन्ने भावना बोकेर बस्नुभएको छ भने कृपया हामीलाई सम्झनुहोला। हामी तपाईँको मातृभूमिका लागि केही गरौँ भन्ने राष्ट्रवादी भावनाको उच्चतम सम्मान गर्दै हाम्रो संस्थामा स्वागत अभिवादन गर्न चाहन्छौँ। हामी जति बढी काम गर्दै जानेछौँ त्यति नै हाम्रो बारेमा चर्चा परिचर्चाहरू हुनेछन्। राष्ट्रघातीहरू चलखेल गर्नेछन् र हाम्रा बारेमा अनेकन अनर्गल प्रचार गर्ने पनि छन्, तर हामीले त्यस्ता झिना मसिना कुराहरूलाई वास्ता नै नगरी आफ्नो कर्तव्यमा अगाडि बढ्दै जानुपर्नेछ।
साथीहरू, हामीसँग सिप छ, जाँगर छ, हिम्मत छ, पाखुरीहरू दरा छन्, सोचाइ छ, साहस छ र क्षमता पनि छ। त्यसैले हाम्रो चाहनालाई अब कसैले पनि रोक्न सक्दैन। जसले लाखौं युवाहरूलाई राष्ट्रमा बस्न नसक्ने बनाएर विदेश जान बाध्य बनायो, जसले राष्ट्रको अस्मिता लुटे र लुटाउन अझै प्रयास गरे, जसले हामी युवाहरूलाई प्रयोग गरेर आफ्नो कुण्ठित इच्छा प्राप्त गरे अनि युवाहरूको भविष्य बर्बाद पारेर छाडिदिए, ती सबैको मूल जरा पनि हामीले पत्ता लगाउनै पर्दछ। हामी जति मेहनती र जेहनदार छौँ त्यति नै हाम्रो सोझोपनलाई प्रयोग गर्दै गरिबीलाई माध्यम बनाएर हामी युवाहरूलाई आफ्नो देश छोड्न बाध्य बनाइयो। आफ्ना प्यारा आमा बुवा तथा श्रीमती र छोराछोरीहरूलाई छोडेर तातो हावामा मर्नु र बाँच्नुको दोधारमा जान बाध्य बनाइयो। ती सबै कुराहरूको मुख्य जरा के हो? त्यसको पत्ता लगाएर आफूलाई समुन्नत र उन्नत युवाको रूपमा परिणत गर्दै राष्ट्रलाई केही दिने अठोट गरेर अगाडि बढ्नु परेको छ। हामीले छोटो समयमा नै बोलेको जति पैसा उठाएर बाढी पीडितहरूलाई पठायौँ। सबैभन्दा मुख्य कुरो YMM सदस्य वा विदेशमा बस्ने हरेक नेपाली आफै नैतिकवान, व्यवहारिक र वचनको पक्का हुनुपर्दछ। साथीहरू, हामीले जे पायो त्यही गर्ने, कुनै पनि नियम कानुन केही नमान्ने, नियम वचन सबै भङ्ग गर्ने हो भने नेतृत्वमा जो पुगे पनि के गर्न सक्छ र? हरेक नेपालीहरू आफै असल बनिदिनु पर्यो। आफूले पनि केही काम गर्न सकिन्छ कि भनेर सोचिदिनु पर्यो। नराम्रोको आलोचना गर्ने तर राम्रो गर्दा समर्थन मात्रै गरिदिए पनि राम्रो काम गर्नेलाई हौसला हुनेछ। बाढी पीडितका लागि एकैछिन बोलेर उठाएको रकममध्ये 4 लाख नेपालमा पुर्याउन सक्नु YMM को राम्रो काम हो र सफलता पनि हो। साथीहरू, हामीले राजनीतिक दलका खेमामा बाँडिएर हामी नै तिनको हलो मुनि नारिएर कदापि हिँड्नु हुँदैन। हामीले स्पष्ट रूपमा भनेका छौँ कि हाम्रो संस्था गैर राजनीतिक संस्था हो र यो मन्दिर जत्तिकै पवित्र छ हो। त्यसैले यसको ढोकाभित्र पस्दा राजनीति रूपी जुत्ता चप्पल बाहिरै फुकालेर प्रवेश गर्नु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। यो संस्थालाई दुर्गन्धित र अपवित्र नपारिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। हामीले सम्पूर्ण युवा जोश र जाँगरलाई बेकारका कामहरूमा लगाएर नष्ट गर्दै समय बर्बाद गर्दै आयौँ। हाम्रा रगत पसिनाहरूमा होली खेलेर कोही मन्त्री त कोही प्रधानमन्त्री पनि बने। हाम्रै पौरखले गर्दा वीर गोर्खालीको इतिहास रच्न सफल भइयो। विभिन्न कालखण्डका विभिन्न बलले विभिन्न किसिमका आन्दोलनहरू सफल भएका छन्। हामी युवाहरूलाई खालि नकारात्मक कामहरूमा मात्र प्रोत्साहन गरियो। हाम्रा जाँगरहरूलाई केवल आन्दोलन गर्न र टायल बाल्न मात्र तोडफोड गर्नमा नै खर्च गराइयो। नेपाली आकाशमा दूषित हावा र काला बादलहरू सदा मडारिन थाले। हामी एक छाक खाना र एक जोर लगाउनमा नै मक्ख परेर जसले जे भन्छन् त्यही गर्दै गर्यौं। जसले हाम्रो भविष्य अन्धकार बनाइदिए, जसले हाम्रो वातावरण दूषित बनाइदिए, जसले हाम्रो सदियौंदेखि मिलेर बसेको समाजलाई फुटाइदिए, जसले राष्ट्रियता र राष्ट्रियता अस्मितामा दिन दहाडै खेलवाड गरे, हामी युवाहरूले हो तिनैलाई आफ्ना परम पूज्य मालिक थापेर जिन्दाबाद र मुर्दाबाद भन्दै सयौं वर्ष कुर्बानी गरेर बिताइदियौं। हामीमा एउटा चेतनाको विकास हुन सकेन, एउटा साझा समस्याको पहिचान गर्ने क्षमताको विकास हुन सकेन। सम्पूर्ण युवा शक्तिलाई खालि नकारात्मक क्रियाकलापमा मात्र प्रयोग गरियो। त्यसैले अब हामीले सजग हुने बेला आएको छ। पुस्तौं पुस्तादेखि युवाहरूलाई आफ्नो स्वार्थको लागि प्रयोग गरिरहेको छ। हामीसँग प्रशस्तै स्रोत साधन, मन, धन, ऊर्जा, शक्ति, विचार, क्षमता, योग्यता र सिपहरू छन्। लगभग सबै कुरा हुँदा हुँदै पनि हामी राजनीतिक पार्टीहरूमा बिक्यौँ र राजनीतिक पार्टीहरू विदेशी दलालीमा बिके। हो, यिनै विषयवस्तुहरूको सम्बोधन गर्न हामीलाई युथ मुभमेन्टको आवश्यकता परेको हो। आउनुहोस्, अब संसारभरि छरिएर बसेका सबै युवा युवतीहरू हातेमालो गरौँ र देश निर्माणको प्रतिज्ञा गर्दै अगाडि बढौँ। हाम्रो देशले अवश्य नै विकासको सगरमाथा चुम्नेछ। हामीसँग हिमालहरू छन्, अनगिन्ती पहाडहरू छन्। संसारकै सबैभन्दा अग्लो सगरमाथा हाम्रै देशमा छ। संसारमै नपाइने एक सिँगे गैँडा पनि हाम्रै देशमा छ। संसारमै कहीँ नभइने नपाइने अनेकौं किसिमका चराहरू हाम्रै देशमा पाइन्छन्। सीता, बुद्ध र जनक जन्मिएको एउटा महान राष्ट्र हो नेपाल। अझै हामी संसारमा कहीँ नभएका धेरै कुराहरू भएको देशमा गनिन्छौँ। संसारकै सबैभन्दा होचो उपत्यका अरुण उपत्यका पनि हाम्रै देशमा पर्दछ। संसारकै सबैभन्दा उच्च स्थानमा भएको सफारी पार्क पनि नेपालमै पर्दछ। अझ संसारकै हिन्दूहरूका आराध्य देव श्री पशुपतिनाथ पनि नेपालमै हुनुहुन्छ। त्यसैले हामीले यी सबै सम्भाव्यताहरूलाई वास्ता नै नगरी राजनीतिक फोहोरी खेल खेल्न रमाउँदै बस्यौँ। अब त हामी दूषित भइसकेका छौँ। त्यसैले त्यो फोहोर किचडबाट बाहिर निस्कनु परेको छ। विकासको राजमार्ग खन्नु परेको छ, विज्ञानको पहुँच पुर्याउनु परेको छ र शिक्षाको विकास गर्नु परेको छ। सिटामोल नपाएर हनी ज्वरो आउँदा आँसु झरिरहेका वृद्ध वृद्धाहरू र कुपोषणले सुकेका हाम्रा बालबच्चाहरू तथा सुत्केरी हुन नसकेर ज्यान गुमाउन बाध्य भएका महिलाहरूको सुरक्षित जीवनको बारेमा सोच्नु परेको छ। यदि आज हामीले सोचेनौँ भने कसले सोचिदिनेछ? साथीहरू, नेपाली युवाका लागि नेपाली युवा, for Nepali youth by Nepali youth भन्ने हाम्रो YMM को मूल मन्त्र र समृद्ध नेपालका लागि युवा अभियान भन्ने हाम्रो नारालाई आत्मसात गर्दै तपाईँ हामी विश्वका जुनसुकै कुनामा छरिएर रहे तापनि हाम्रो पहिचान भनेको नेपाली नै हो। कर्मभूमि र अवसरको भूमि जुनसुकै देश भए तापनि संसारभरि छरिएर रहेका हामी सबै नेपाली युवाहरूलाई एक आपसमा भावनात्मक रूपमा एकै सूत्रमा बाँध्ने एउटा आधार नेपाली युवापन र नेपाली युवा मन नै हो। त्यही नेपाली युवापनलाई प्रवर्धन गर्न र सबै नेपाली युवा मनलाई एकताको सूत्रमा बाँध्न आज विश्वभर नेपाली समुदायहरूमा छरिएर रहेका हरेक नेपाली युवाहरूको मुटुको ढुकढुकी हो सामाजिक सेवामा क्रियाशील मातृभुमिका लागि युवा अभियान नेपाल। त्यसैगरी YMM हामी संसारभरिका नेपाली युवाहरूको साझा सङ्गठनको रूपमा सामुदायिक हितका लागि स्थापना कालदेखि नै क्रियाशील रहेको यहाँहरू सबैलाई सर्वविदितै छ। हामीले यो संस्थाको स्थापना कालदेखि नै आफ्नो धेरै समय यसमा खर्चिसकेका छौँ। यहाँहरूको साथ र मायाले अझै यसमा लाग्ने प्रेरणा र अवसरहरू प्राप्त गर्दै गए चाँडै नै हामीले हाम्रो मातृभूमिलाई स्वर्ग जस्तै बनाउन सक्नेछौँ भनेर हामी विश्वास दिलाउन चाहन्छौँ। आदरणीय अग्रज, समस्त नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, यतिखेर हाम्रा सामु सही नेतृत्व चयन गर्नुपर्ने अवसर र चुनौती आएको छ। हाम्रो सामु आएको यो चुनौतीलाई हामीले विवेकपूर्ण ढङ्गले सदुपयोग गर्न सकेनौँ भने पक्कै हाम्रो देशको प्रगतिमा नै असर पर्नेछ। अहिले हाम्रो देशमा आसन्न संविधान सभाको निर्वाचन हुँदैछ। त्यसैले हामी जुनसुकै पार्टीका उम्मेदवार भए पनि सदाचारी युवा उम्मेदवारहरूलाई जिताउनु हुन पनि अनुरोध गर्दछौँ। हामी तपाईहरू सामु यो प्रतिबद्धता जाहेर गर्दछौँ कि यो गरिमामय संस्थाको प्रतिष्ठालाई अझ उँचो बनाउन र हाम्रो नेपाली पहिचान, धर्म, संस्कृति र रीतिरिवाजलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नका लागि सधैँ क्रियाशील रहनेछौँ। तसर्थ हामी आफूलाई संस्थाको कुशल नेतृत्व प्रदान गर्नका लागि यहाँहरूको सहयोगको अपेक्षा गर्दछौँ। हामी विश्वास दिलाउन चाहन्छौँ कि यहाँहरूले अपेक्षा गर्नुभए जस्तै मातृभूमिको सेवाका निम्ति सधैँ आफूलाई समर्पित गर्नेछौँ। हामीले विद्यार्थी, महिला र कलाकार मित्रहरूलाई आफ्नो क्षमता हेरी सिपमूलक तालिम दिने र सकेसम्म बढी मात्रामा सहभागी गराउनेछौँ। हाम्रो मौलिक पहिचान भनेको धर्म, संस्कृति, रीतिरिवाज र परम्परा नै हो। एक आपसमा सहृदयता हाम्रो परिचय हो। त्यसैले हाम्रो पहिलो प्रयास भनेको हाम्रा यस्तै मौलिक पहिचान र परिचयलाई संरक्षण, प्रवर्धन र सम्वर्धन गर्नु नै हुनेछ। यसका लागि हाम्रो देशमा भएका सबै भाषाभाषीहरूको चाडपर्व, धर्म, संस्कृतिको प्रवर्धन र नेपाली जातिलाई एकै थलोमा एकत्रित गर्नु र आफू जन्मिएको मातृभूमिको सेवा गर्नु पहिलो प्रयास हुनेछ। जनजातिको सहयोग र समर्थन बटुल्दै हामी अगाडि बढ्नेछौँ। हामीले विदेशबाट सिप सिकेर फर्कने युवाहरू तथा स्वदेशमा सिप नसिकेर बसेका बेरोजगार युवाहरूलाई सङ्गठित गरेर एउटा समूह बनाएर लगानीका सम्भावनाहरू पहिल्याई कामदारबाट मालिक बनाउने महत्त्वपूर्ण महत्त्वाकांक्षा राखेका छौँ। त्यसैले तपाईँ होनहार राष्ट्रका राष्ट्रप्रेमी नेपाली युवाहरूको सहयोग र सहकार्य बिना यो मिसन पुरा गर्न सकिन्न भन्ने हामीलाई लागेको छ। कृपया सेवा नै धर्म हो भन्ने पवित्र भावनालाई आत्मसात गर्दै तपाईहरूबाट YMM का लागि प्राप्त सबै खाले सहयोगको हामी सराहना गर्दछौँ र भविष्यमा गर्ने सहयोग तथा चन्दालाई हामीले कदापि दुरुपयोग हुन दिने छैनौँ भन्ने विश्वास दिलाउन पनि चाहन्छौँ। यो हाम्रो प्रण र प्रतिबद्धता हो। सामाजिक सङ्घ संस्था तथा समुदायमा सेवा गर्नेहरू सर्वप्रथम आर्थिक मामलामा पारदर्शी र इमान्दार हुनुपर्दछ भन्ने हाम्रो मान्यता हो। यसमा हामी कहिल्यै विचलित हुने छैनौँ। हामी संसारभरि रहेका नेपाली युवाहरू तथा विभिन्न सङ्घ संस्थामा आबद्ध रहेका सबै नेपाली युवाहरू सम्मिलित सङ्घ संस्था एवं समुदायहरूप्रति सह अस्तित्व र सहकार्यको भावनाबाट प्रेरित भएर मातृभूमिका लागि युवा अभियानलाई सबै देश तथा विदेशमा भएका युवाहरूको वास्तविक साझा सङ्गठनको रूपमा अघि बढाउनेछौँ। हाम्रो विश्वास र मान्यता के हो भने हामीले अरूको अस्तित्वको सम्मान गर्न सक्नुपर्दछ, तब मात्रै हामी सबैको हुन सक्नेछौँ। जबसम्म अरूको अस्तित्व नै स्वीकार नगर्ने अहम र घमण्डले हामीलाई छोड्दैन, तबसम्म हामी हाम्रो बहुभाषिक मातृभूमिको विकासमयी नेतृत्व गर्न पनि सक्दैनौँ भन्ने कुरामा हामी स्पष्ट छौँ। मातृभूमिका लागि शिक्षा, स्वास्थ्य, रोजगारी एवं अन्य प्राविधिक ज्ञान एवं सिपमूलक तालिमहरू सञ्चालनका लागि समेत स्थानीय सहर तथा सम्बन्धित देशको सरकार र आप्रवास अधिकारका क्षेत्रमा कार्यरत अन्य समुदायसँग पनि समन्वय र सहयोग जुटाउने प्रयास गर्नेछौँ। हामी समाजका सबै अग्रजहरूको परामर्श र सहयोग लिएर विश्वभरि छरिएर बसेका नेपाली युवाहरूको बृहत्तर हितका लागि सधैँ प्रतिबद्ध रहने प्रण गर्दै देश विदेशमा रहनुभएका सम्पूर्ण युवा तथा सङ्घ संस्थाका सम्पूर्ण सदस्यहरूलाई यो संस्थाको समर्थन गरिदिनु भई मातृभूमिका लागि सेवा गर्ने अवसर प्रदान गरिदिनु हुन सविनय अनुरोध गर्दछौँ। मधेसका क्रान्तिकारी तरुण युवाहरूमा हामी विनम्र अपिल गर्दछौँ कि युगलाई परिवर्तन गर्नका लागि यदि हाम्रो मनमा आमूल परिवर्तनको चाहना छ भने क्रान्तिको कुरा मात्र गरेर हुँदैन, त्यसको लागि एउटा क्रान्तिकारी संस्थाको आवश्यकता हुन्छ। हामीले गर्ने क्रान्ति भनेको कृषि क्रान्ति हो, औद्योगिक क्रान्ति हो, शैक्षिक क्रान्ति हो। हाम्रा सामान्य सुधारवादी पार्टीहरूले गाउँघरमा कुलो पैनी बनाउने, चुनावमा जितेर बिजुलीको खम्बा गाड्ने, गाउँमा सडकलाई कालोपत्रे पार गर्ने, फगत यस्ता सामाजिक सुधार तथा सामान्य विकासका कुरा त्यही आश्वासनका मात्र कुरा गर्नेहरूले बनाएको एनजिओहरूबाट आमूल परिवर्तन हुन सक्दैन। राज्यको स्थायी सत्तामा शासकीय परिवर्तन हुन सक्दैन। कुटो र कोदालो चलाउने किसानले ट्र्याक्टर चलाउने हैसियत राख्न सक्दैन। नेपालको स्थापित स्थायी सत्ता जसले एउटा जातिको राज्य, जसले एउटा स्वार्थको साम्राज्यलाई कायम गर्दछ, त्यसलाई बदल्न सकिँदैन। वास्तवमा राज्यका विद्यमान विदेशमुखी अनुचर, सहयोगी र मतियारहरू सडक, सदन र सरकारमा कहीँ पनि रहेर परिवर्तन हुन सक्दैनन्। तसर्थ समयको यस सन्देशलाई आत्मसात गरेर अब एक नयाँ क्रान्तिकारी युवा अभियानको कुनै विकल्प छैन। नेपाली युवाहरूले अब यही सत्यको दिशाबोधमा एक नयाँ सङ्गठनात्मक स्वरूप ग्रहण गर्नुपर्दछ। सीताको पवित्र जन्मभूमि तथा भगवान गौतम बुद्धको पवित्र जन्मभूमिमा संसारकै धार्मिक पर्यटन भित्र्याउन र ती विदेशबाट आएका पाहुनाहरूलाई हाम्रो देशको मधेसी जनता देख्दा साँच्चै बुद्ध भेटेको आभास गराउन, हाम्रा महिलाहरू साँच्ची नै सीता जस्ता शालीन छन् भनेर देखाउन पनि आजको टड्कारो आवश्यकता हो। हामीले यो वाद र त्यो वादका नाममा अनेकौं युद्धहरू लडेका छौँ। यो पार्टी र त्यो पार्टीका नाममा अनेकौं झन्डाहरू समातेर जिन्दाबाद र मुर्दाबादका नाराहरू पनि घन्काइसकेका छौँ।
अब हामीहरूले अवसरवादबाट मुक्त गर्दै सम्झौतावादी र समर्पणवादलाई वास्ता नै नगरी मातृभूमिको विकास र निर्माणप्रति क्रान्तिकारी दृष्टिकोण अपनाउनु पर्ने भएको हुनाले YMM जस्तो संस्थाले मात्र मुलुकमा परिवर्तन ल्याउन सक्दछ भन्ने कुरामा हामी विश्वास दिलाउन चाहन्छौँ। यसर्थ युवाहरूको औद्योगिक आन्दोलनलाई निर्णायक बनाउनुको पनि विकल्प छैन। यस निम्ति मातृभुमिका लागि युवा अभियानमा सरिक हुन हामी विशेषतः नेपाली क्रान्तिकारी तरुण युवाहरूमा हार्दिक अपील गर्दछौँ। साथीहरू, अहिले सम्पूर्ण राज्य संयन्त्रहरूको ध्यान नै भावी संविधान सभामा भएकोले त्यसैले हामी युवाहरूको हक हित र अधिकारका निम्ति दृढ रूपमा उभिने संस्था भएको हुनाले पनि नेपालको मधेसी, आदिवासी, जनजाति, दलित र सीमान्तकृत तथा बहिष्करणमा पारिएका वर्ग, लैङ्गिक एवं समुदायहरूको प्रतिनिधित्वहरूमा अझै पनि डेट एक्सपायर भएका, पुरातन विचार बोकेका र सधैँ फेल भएका बुढाहरूले युवाहरूलाई पछाडि पार्दै युवाहरूको उम्मेदवारी घटाउनेतर्फ नियोजित रूपमा उन्मुख भएको देख्दा अचम्म लागेको छ। सबै पार्टीहरूले हामी युवाहरूलाई हतियारको रूपमा प्रयोग गर्छन्, तर जब पद प्राप्ति गर्छन् त्यसपछि युवाहरूको कुनै मतलब गर्दैनन्। त्यसैले हामी युवाहरूले अब आफ्नो हक अधिकार खोसेर लिन सक्नुपर्दछ। साथीहरू, गौतम बुद्धको एउटा कथा छ। उनी सिद्धि प्राप्त गरेपछि आफ्ना अनुयायीहरूका लस्करसहित पहिलोपटक कपिलवस्तु आउँदा यशोधरा र बालक राहुलले उनलाई राजा प्रसादको बार्दलीबाट हेरिरहेका थिए। तिनमा कुन चाहिँ मेरा पिता हुन्? राहुलले आफ्नै आमालाई सोधे। जवाफमा युवराज्ञीले बायाँतिरबाट पहिलो वा कपाल चुल्ठो पारेका जस्ता सामान्य विवरण दिइन्। उडिरहेको धुलोको बादल माझ निहार्दै भनिन्, पुत्र, जो सिंह झैँ हिँडिरहेको छ तिनै तिम्रा पिता हुन्। बुद्धलाई आफ्नो लक्ष्यमा सिंह झैँ दृढ हुनुपर्ने शिक्षा त्यहीँबाट मिलेको हो। बुद्ध नेपालमा जन्मिएका हुन्। बुद्ध जस्ता नेता संसारले कहिल्यै पाएको थिएन र कहिल्यै पाउने पनि छैन। हामी पनि यसै बुद्धको जन्मभूमिमा जन्मिएका भाग्यमानी युवाहरू हौँ, तर विडम्बना हामी आफूलाई बिर्सेर अर्कालाई पूजन गर्दैछौँ। आफ्नो पन छोडेर अर्काको देखासिकी गर्दैछौँ। आफ्नो राष्ट्रियता कमजोर बनाएर अर्काको राष्ट्रियताको मलजल गर्दैछौँ। आफ्नो खेतबारी बाँझै राखेर अर्काको खेतबारी सिंचित गर्दैछौँ। हाम्रा मनै बदलिने दृष्टि दुःखका कारणहरूको समुच्च व्याख्या र दुःखलाई निराकरण गर्ने उपायहरूद्वारा भगवान बुद्ध आज पनि हामी भाग्यमानी नेपाली युवाहरूलाई अगुवाई गरिरहेका छन्। नोबेल पुरस्कारद्वारा सम्मानित दुई जीवित आत्माहरू बुद्धबाटै आफ्ना आन्तरिक शक्ति तथा ऊर्जा प्राप्त गर्छन् र ती दुवै दक्षिण एसियाली हुन्। ती हुन् दलाई लामा र आङ सान सुकी। यी दुवैमा सिंह वा सिंहिनीका गुणहरू छन्। हामी नेपालका मधेसी समुदाय लगायत उपेक्षित, उत्पीडित, विभेद तथा बहिष्करणमा पारिएका अन्य सबै समुदायहरूको हितमा हुने आर्थिक, सामाजिक तथा सांस्कृतिक क्रान्तिमा एक लडाकुको रूपमा रहिरहनेछौँ। हामीले भनेको संकल्प यही नै हो, जबसम्म हाम्रो मधेस उत्पादनमूलक हुन सक्दैन, रोजगारमूलक हुन सक्दैन र धार्मिक आस्थाको आस्था केन्द्र बन्न सक्दैन, हाम्रो प्रयास रोकिने छैन। हाम्रो आर्थिक क्रान्तिको आन्दोलन द्रुततर गतिमा अगाडि बढ्नेछ, बढ्नेछ, बढ्नेछ। साथीहरू, हामीलाई थाहा छ कि विभिन्न पार्टीहरूमा रहेका युवा साथीहरू आज राष्ट्रका अन्तस्करण बेचिएका मृत आत्मा भएका छन्। ती पार्टीहरूमा उनीहरूको आफ्नो कुनै विचार तथा सामुदायिक पक्ष पनि छैन, छ त केवल राष्ट्रघातीहरूलाई सत्तामा पुर्याउने भर्याङको रूपमा प्रयोग हुनु छ, जसले त्यो भर्याङमा चढेर उसैको स्वार्थको सगरमाथाको शिखर चढ्नेछ। हामी नै ती पार्टीहरूका लागि हामी युवाहरूले बलिदानी दिँदै आएका छौँ र आफैले मृत्युवरण गरेर तिनै पार्टीहरूलाई नेपाली युवाहरूले आफ्नै चिहान वा काब्रिस्तान बनाएका छौँ। यहाँ असङ्ख्य नेपाली युवाहरूको विकसित चेतनालाई हरेक दिन नेताहरूबाट हत्या गरिन्छ। दलहरूमा रहेका मधेसीहरू प्राचीन दासयुगीन अवस्थामा दिन काट्दैछन्। यो मेरो आरोप होइन, बरु घटनाक्रमले नै सिद्ध गरिसकेको सत्य र तथ्य पनि यही नै हो। बरु ईश्वरको दरबारमा पापीहरूको बास हुन सक्छ, तर नेपालका विद्यमान दलहरूमा नेपाली युवाहरूको स्थान हुनै सक्दैन। अहिले मधेसमा तथा पहाडहरूमा विकसित भएको यस विद्रोही नवचेतनालाई सङ्गठित गर्नु हाम्रो दायित्व तथा कर्तव्य भएको छ। देशमा समाजमा विद्यमान गरिबी, अन्याय, उत्पीडन, दासता, विभेद र बहिष्करण कुनै देवता तथा गाउँका छौडाहरू रिसाएर उत्पन्न भएका होइनन्। यो गलत तथा विभेदकारी राजनीतिक परिस्थितिका नियोजित उपजहरू हुन्, जसको प्रतिकार गर्न कोही कुनै दलको सहारा तथा सहायता लिन पुगे भने कोही हतियार नै उठाउन पुगे। आज संवेगको विद्रोहमा उठेका ती हतियारहरू भोलि आपराधिक क्रियाकलापहरूमा नउठ्लान् भन्न सकिन्न। त्यसैले हामीले मातृभूमिका लागि युवाहरूको परिचालन सही ढङ्गले गर्नुपर्दछ। यसको निदानका लागि राजनीतिक व्यवस्था र राज्य सत्तामा नै आमूल परिवर्तन हुनुपर्दछ। यदि कुनै राज्य व्यवस्थाले जनता जनता बीचको विभेद र उसको दारुणिक स्थितिमा परिवर्तन ल्याउन सक्दैन भने त्यसलाई बदल्नु पर्दछ। यदि कुनै राज्य सत्ताले विभेद, उत्पीडित, अन्यायलाई समाप्त गर्न सक्दैन भने त्यस राज्य सत्तालाई ढाल्नु पर्दछ। सरकारहरू यदि परिवर्तनका सम्भावक हुन सक्दैनन् भने त्यस सरकारबाट जनताका युवा प्रतिनिधिहरू बाहिर आउनु पर्दछ। यी कुराहरू कुनै नयाँ कुराहरू होइनन्, बल्कि सर्वसत्य हुन्। नेपाली युवाहरूले अब यही सत्यको प्राप्तिका लागि नयाँ सङ्गठनात्मक स्वरूप ग्रहण गर्नुपर्दछ। आजभन्दा 100 वर्ष पहिले लेनिनले भनेका थिए, विश्वकै पार्टीहरूका इतिहासले हामीलाई के सिकाउँछ भने परिवर्तनकारीहरूको आफ्नै सङ्गठन नभएमा परिवर्तनकारीले विजय हासिल गर्न सक्दैनन्। अवसरवादबाट मुक्त सम्झौतावादी र समर्पणवादलाई मुलाहिजा नगर्ने र राज्य सत्ताप्रति क्रान्तिकारी दृष्टिकोण अपनाउने संस्थाहरूले मात्रै मुलुकमा परिवर्तन ल्याउन सक्छन्। घरेलु शान्तिको स्थितिमा जन्मेका अवसरवादीहरू, सामाजिक सुधारका सपना देख्नेहरू र मातृभूमिको मुहार हँसाउने लडाईँबाट डराउनेहरू जनताका परिवर्तनकामी पार्टी हुन सक्दैनन्। कुनै पनि राजनीतिक विचारधारा तथा शासन व्यवस्थाबारे हाम्रो असहमति हुन सक्छ, तर मातृभूमिको परिवर्तनका लागि गठन हुने कुनै पनि संस्थाका बारेमा भने लेनिनको उक्त विचार संसारकै लागि उदाहरणीय छ। अझ हामी युवाहरूको लागि त 100% उपयुक्त र दिशा निर्देशक छ। दैनिक हजारौं हजार युवाहरू विदेशतिर पलायन हुनु परेको तथ्यलाई उजागर गर्दै लन्डनको कोसेलीमा कवि मण्डने गजल लेख्छन्। युवाहरूका सही प्रतिबिम्बहरू, पीडाहरू र आजका युवाहरूको तितो सत्यहरू यसरी उजागर गर्छन् गजल मार्फत कवि मण्डने। युवक तिमीले देशभित्र काम भेटेनौ, पेटमा मुसा कुद्दा पनि एक गाँस माम भेटेनौ। युवक तिमीले देशभित्र काम भेटेनौ, पेटमा मुसा कुद्दा एक गाँस माम भेटेनौ। प्रशासनको भ्रष्टाचारी किन्न नसक्दा सूचनाको फाइलभित्र नाम भेटेनौ। प्रशासनको भ्रष्टाचारी किन्न नसक्दा सूचनाको फाइलभित्र नाम भेटेनौ। सामन्तलाई पुज्ने भन्दा अरू नजान्दा ज्याला स्याला गरी खाने ठाम भेटेनौ। सामन्तलाई पुज्ने भन्दा अरू नजान्दा ज्याला स्याला गरी खाने ठाम भेटेनौ। जीवनभरि झोला बोकी पछि लाग्दा नि कहिल्यै तिमीले पसिनाको दाम भेटेनौ। जीवनभरि झोला बोकी पछि लाग्दा नि कहिल्यै तिमीले पसिनाको दाम भेटेनौ। देश छोडी विदेशमा तिमीले आइहेर्दा नेपाल जस्तो केही छलथाम भेटेनौ। देश छोडी विदेशमा तिमीले आइहेर्दा नेपालमा जस्तो केही छलथाम भेटेनौ। साथीहरू, हामी नेपालीहरू महान छौँ। हामीले आफ्नो हिन्दू सभ्यतामा गर्व पनि गर्नुपर्दछ, किनभने हाम्रो सभ्यताले सबैलाई सम्मान गर्न सिकाएको छ। हामी अनेक जात जातिहरू र धर्मावलम्बीहरू मिलेर बसेका छौँ। हामीमा कुनै साम्प्रदायिक मतभेदहरू छैनन् पनि। त्यसैले हाम्रो समाजलाई अझै सुदृढ र परिष्कृत बनाउँदै लैजानको लागि हाम्रो समाजमा महान परिवर्तन र त्यसको लागि समाजमा समान मूल्य र मान्यताको स्थापना गर्नका लागि सबभन्दा पहिले हामी युवाहरू असल कर्तव्यनिष्ठ, सदाचारी तथा अनुशासित बन्दै शोषणरहित समाजको सिर्जना गर्नका लागि निम्नलिखित धारणाहरूको विकास गरौँ। यो नै मातृभूमिको परिवर्तनका लागि आचार संहिता हुनेछ। 1. सबैलाई सबैले अथवा सबैले सबैलाई अभिवादन गर्ने बानी बसालौँ। 2. श्रम र श्रमिकको उच्च सम्मान गर्न सिकौँ। 3. छुवाछुत र भेदभावको अन्तको लागि प्रत्येक गाउँ, घर र समाजमा सहभोज, सहकार्य, आलिङ्गन गरौँ र सबैको लागि घर मन्दिर खुल्ला गरौँ। 4. समानताको व्यवहार देखाउन मालिक र दासको सोचको अन्त गरौँ। जब सृष्टिकर्ताले हामीलाई एउटै आकाश, एउटै धरती, एउटै सूर्य अनि एउटै चन्द्रमा र अझ एउटै रङको रगत दिएका छन् भने मान्छेले मान्छेलाई विभेद गर्ने अधिकार कसले दियो? कतिपय स्थानहरूमा हाम्रा साथीहरूलाई कतिपय कुराहरू आउने गरेका छन्। मातृभुमिका लागि युवा अभियान कस्तो संस्था हो, यसले के काम गर्दछ, यसको उद्देश्य के हो र किन खोलेको आदि आदि। साथीहरू, त्यसैले हाम्रा साथीहरूलाई जसले प्रश्न सोध्दछन् त्यसको जवाफ मेरो कुराले दिन सक्यो वा सकेन म भन्न सक्दिनँ। हरेक प्रश्नहरूको जवाफ हरेक साथीहरूसँग नहुन पनि सक्छ, किनभने हामीले कहीँ पनि गएर हाम्रा साथीहरूलाई प्रशिक्षण गर्न सकिरहेका छैनौँ। साथीहरू, हामीले अब 3 महिनाको कार्यक्रम अगाडि बढाइसकेका छौँ। त्यसलाई सफल बनाउन नै अहिलेको लागि बुद्धिमानी हुनेछ। हामीले जसरी पनि यो 3 महिनाभित्रमा सबै देशहरूमा र सबै जिल्लाहरूमा हाम्रो सङ्गठन निर्माण गर्दै जानुपर्नेछ भने हाम्रो राष्ट्रिय सम्मेलनको लागि चाहिने स्रोत र साधनहरूको खोजी गर्दै यो सम्मेलनको व्यवस्थापन पनि कुशलतापूर्वक गर्दै जानु पर्नेछ। त्यसैले अहिले कसले के भन्छ भन्दा पनि हामी के भन्छौँ भनेर सबैलाई भन्दै हिँड्नु जरुरी छ। तैपनि हामी सामाजिक संस्था भएको हुनाले समाजमा सोधिएका प्रश्नहरूलाई त्यत्तिकै टारेर अगाडि बढ्न सकिन्न। त्यसैले अहिलेसम्म सुनिन आएका प्रश्नहरू केही छन् भने हाम्रो सचिवालय समितिमा पठाउनुहोला। हामी सकेसम्म छर्लङ्ग हुने गरी उत्तर दिन चाहन्छौँ। कृपया तपाईहरूलाई जनमानसहरूबाट सोधिने जिज्ञासाहरू YMM को फेसबुकमा राखिदिनु हुन पनि अनुरोध गर्दछौँ। नेपालको हरेक जिल्लाहरूमा हुन सक्ने सम्पूर्ण विकास निर्माणको सम्भाव्यताहरूको पहिचान र बेरोजगार युवाहरूको तथ्याङ्क सङ्कलन गर्दै सकेसम्म चाँडो हाम्रो केन्द्रीय समितिमा पठाउन सबैले सहयोग गरिदिनु हुनेछ र यो संस्थालाई आफ्नो भातृत्वको रूपमा स्वीकारिदिनु हुनेछ भन्ने विश्वास गर्दै सम्पूर्ण जनसमुदायहरूलाई तथा पत्रकार बन्धुहरूलाई विशेष धन्यवाद दिँदै मेरो दुई शब्दहरू यहीँ टुङ्ग्याउँदछु। जय मातृभूमि, धन्यवाद।
यो नेपाली सिरो चाली।